ल, हाम्रो चाहिँ दुईवटा टपिक सकिसकेको छ है, टाइम एन्ड वर्क र फिगर सिरिज है। यो दुईटा चाहिँ मोड्युलबाट हामी सकाइसकेको छौँ। अब चाहिँ हामीले गाह्रो गाह्रो टपिकहरू गर्ने हो, जुन जुन मेन मेन इम्पोर्टेन्ट र अलि गाह्रो छ त्यो चाहिँ सुरुमा गर्ने हो र बाँकी रहेको बिस्तारै गर्छौँ। जस्तै के अरे फिगर काउन्टिङ आज चाहिँ ब्लड रिलेसन सुरु गर्छौँ है। ब्लड रिलेसन चाहिँ दुईवटा लेक्चरमा सकिन्छ। टोटल चाहिँ 18वटा क्वेसन हो। आज चाहिँ 12 नम्बरसम्म एक पेजको गर्छौँ अनि बाँकी चाहिँ भोलिसम्ममा अर्को के अरे अर्को टपिक पनि सक्छौँ है, यही के अरे अर्को क्वेसन पनि सक्छौँ यस्तै ब्लड रिलेसनको। ब्लड रिलेसन सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ यसमा बेसिक कन्सेप्ट पहिला थाहा हुनुपर्छ। त्यो बेसिक कन्सेप्ट भनेको कस्तो हो भनेपछि तिमीले बुझ्नुपर्ने हुन्छ है। यहाँ हेर त बुझ्नु, जस्तै कुन कुन यहाँ इङ्ग्लिसमा केही टर्महरू हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कुन कुन बुझ्नुपर्छ यहाँ हेर त, म यहाँ लेखिदिन्छु। म्याटर्नल अङ्कल भनेको के हुन्छ अरे? मामा है। म्याटर्नल आन्ट भनेको के? माइजू, बुझिन्छ। अर्को चाहिँ यहाँ हेर त डटर इन ल, डटर इन ल भनेको बुहारी। अर्को sister in law, sister in law भनेको चाहिँ साली। सन इन ल भनेको ज्वाइँ। यति चाहिँ टर्म जानिराख त। ल, अर्को चाहिँ यसमा चाहिँ हामीले डिनोट केही चाहिँ सिम्बलले डिनोट गर्छौँ, के अरे सिम्बलले। अब त्यो सिम्बल हामीले त्यसको सिम्बलको मिनिङ थाहा हुनुपर्छ। मेल पर्सनलाई कस्तो सिम्बलले डिनोट गर्ने? मेल पर्सनलाई ट्रेङ्गलमा है। मेललाई जहिले पनि केमा राख्ने रे? ट्रेङ्गलमा। फिमेललाई सर्कलमा, बुझिन्छ? मेल पर्सनलाई जहिले पनि केमा? ट्रेङ्गलमा, फिमेललाई सर्कलमा है। अब ब्रदर र सिस्टरलाई कसरी हाल्ने? राम र गीता ब्रदर र सिस्टर हो भने यसलाई हामी कसरी राख्ने? राम चाहिँ मेल हो, यसलाई चाहिँ ट्रेङ्गलमा राख्ने है। गीता चाहिँ फिमेल हो, यसलाई चाहिँ केमा राख्ने? सर्कलमा, बुझ्यौ? ल, अब हस्बेन्ड र वाइफलाई कसरी डिनोट गर्ने? हस्बेन्ड र वाइफलाई यहाँ हेर त, हस्बेन्ड चाहिँ मेल हुन्छ ट्रेङ्गलमा, वाइफ चाहिँ फिमेल हो भनेपछि सर्कलमा। अब यो दुइटासँग बिहे भएको छ भने त्यसलाई चाहिँ यसलाई प्लसले डिनोट गर्ने बिचमा, बुझिन्छ? ब्रदर र सिस्टरलाई, ब्रदर चाहिँ ट्रेङ्गलमा मेल हो, सिस्टर चाहिँ सर्कलमा। तर यहाँ यसमा प्लस नराख्ने, प्लस राखेपछि बिहे हुन्छ। बिहे यो प्लसले के डिनोट गर्छ? म्यारेज भएको, बुझिन्छ? ल, अब फादर र सनलाई कसरी डिनोट गर्ने? फादर र सनलाई यहाँ हेर त, फादर र सनलाई कसरी डिनोट गर्ने? फादर एफ भयो है, यसको सन चाहिँ तल हुन्छ, सन पनि मेल भनेपछि सन तल राख्ने, बुझ्यौ? ग्रेन्डफादर, फादर र सन त्यसलाई कसरी डिनोट गर्ने? ग्रेन्डफादर चाहिँ ठुलो, सबभन्दा ठुलो भने सबभन्दा माथि राख्ने यो लाइनमा। अब योभन्दा तल चाहिँ फादर भनेपछि यो फादर भयो। अब यसको सन योभन्दा पनि तल यहाँ चाहिँ, बुझिन्छ? बुझिन्छ है? डिनोट गर्न सकिन्छ, यस्तै डिनोट गर्ने हो। ल, यो वेले जाँदाखेरि हाम्रो चाहिँ क्वेसन एकदम फास्ट सोल्भ हुन्छ, त्यही भएर हामीले चाहिँ डिनोसन पहिला जानुपर्ने हुन्छ। ल, अब चाहिँ अर्को एउटा अर्को गर त, मदर र सनलाई कसरी डिनोट गर्ने? मदर, फादर र सनलाई हेर त कसरी डिनोट गर्ने भने मदर चाहिँ फिमेल हो सर्कलमा, फादर चाहिँ मेल हो ट्रेङ्गलमा, दुइटैमा बिहे हुन्छ तल। अब सन भनेपछि योभन्दा यिनीहरूभन्दा तल तल राख्ने सनलाई, बुझिन्छ?
अब सनको सन, सनको फेरि सनलाई कहाँ राख्ने? सनको यसको पनि फेरि सन भनेपछि योभन्दा तल, सनको डटरलाई यसको भन्दा तल तर सर्कलमा, बुझिन्छ? ल अब चाहिँ क्वेसनमा गरौँ है। यहाँ हेर त, pointing to a photograph a man said, यो म्यान हो, यो म्यान हो, म्यानलाई हामी केमा राख्ने रे? ट्रेङ्गलमा है। यो म्यान भयो, यसलाई ट्रेङ्गलमा राख्ने। Pointing to a photograph a man said I have no brother or sister, I have no brother or sister but that man's father. That man's भन्नुको त्यो फोटोमा भएको, पोइन्टिङ टु अ फोटोग्राफ छ नि, फोटोग्राफमा कुन छ? म्यान हो, भनेपछि यो फोटोग्राफको म्यान भयो भने यो म्यान भयो। अब that man's father, यसको चाहिँ फादर, यसको चाहिँ फादर कहाँ राख्ने? माथि। But that man's father is my father son. अब यसको फादर चाहिँ but that man's father is my के भन्छ, के भनेछ अरे? I have no brother or sister but that man's father, यो म्यानको फादर चाहिँ but that man's father is my father's son. अब यो के अरे फोटोग्राफको यो म्यान भयो, यो म्यान चाहिँ के भयो अरे? फोटोग्राफको म्यान। अब बट that man's father, अब यसको फादर is के छ? Is my father son. अब यो फादर चाहिँ यो बाहिर भएको, यो म्यान्सको फादर चाहिँ बाहिर भएको फादरको सन हो, बाहिर भएको फादरको सन हो। अब यसको फादर चाहिँ कसरी, यो चाहिँ के हो रे? त्यसको फादरको सन हो भनेपछि यो सन भयो, यसको सन चाहिँ यो भयो, यसको चाहिँ सन चाहिँ यो भयो भनेपछि यो बाहिर भएको म्यान यता लेख्छ हैन, अनि त यसको यो फादरको यो सन हुन जान्छ। बुझिरहेछौ? अब मिलाउ त कसरी हुन्छ? Whose photograph was that? Photograph was कसको छ अरे? यहाँ हेर त, एकचोटि फेरि गर्छु है यसलाई। पोइन्टिङ टु अ, यो बाहिर बसेको म्यान हो। Pointing to a photograph a man said I have no brother or sister, यसको चाहिँ ब्रदर अर सिस्टर छैन। बट that man's father, पहिला हेर त, पहिला उल्टा जाउँ त हामी, my father सन। अब यो फोटो के अरे यो बाहिर बसेको फादरको सन बनाउँ त पहिला। यो बाहिर बसेको म्यान भयो होइन, यसको फादर भनेपछि यसको फादर भयो my father's son, my father son भनेपछि यो मान्छे भयो। अनि इज के भन्छ? फादर अफ that man's भनेपछि यो कसको फादर हो? त्यो फोटोग्राफमा भएको म्यानको फादर भयो। अब मिलाउ त, हुज फोटोग्राफ वाज that, यो चाहिँ कसको फोटोग्राफ हो? त्यसको सनको होइन। यो कसको फोटोग्राफ हो? यो कसको फोटोग्राफ हो? यो म्यानको सन, यो म्यानको सन भयो कि नै? सन। बुझिन्छ? ल सेकेन्ड नम्बरमा हेर त, Pointing towards a boy, pointing towards a boy Bina said, Bina भनिरहेछ he is the son of only son of my grandfather. अब यस्तो केसमा हामी उल्टोबाट सुरु गर त, my grandfather कसको? बिनाको। बिना भनिरहेछ भनेपछि यो बिनाको ग्रान्डफादर पहिला बनाऊ। यो बिना केटी हो भनेपछि यसलाई सर्कलमा राख्ने। बिनाको ग्रान्डफादर कसरी बनाउने? यसको फादर माथि भयो, फादरको फादर चाहिँ ग्रान्डफादर है। अब my grandfather only son, यो भयो ओन्ली सन, यसको यो ग्रान्डफादर है, यो ग्रान्डफादर, यो फादर, यो चाहिँ बिना है। My grandfather only son, my grandfather, यहाँ हेर त, my grandfather only son, my ग्रान्डफादरको only सन चाहिँ यो भयो है। He the son of my grandfather only सनको सन भनेपछि यो ग्रान्डफादरको सनको सन, सन चाहिँ तल हुन्छ, छोडो। अब how is that boy related to Bina, यो बोय भयो है। अब बोय र बिना के भयो? ब्रदर एन्ड सिस्टर है, बुझिन्छ? भनेपछि ब्रदर। बुझिरहेको छैन भने एकचोटि अझ रिपिट गरेर हेर त आफै बुझिन्छ, गाह्रो गाह्रो चाहिँ छैन।
त्यो डिनोट गर्न जान्नु पर्यो। यो चाहिँ क्वेसन मिस्टेक चाहिँ यहाँ रिनाको ठाउँमा, रिना त रिना हो, यहाँ चाहिँ कजिन हुँदैन अप्सनमा, मदर बनाऊ। यहाँ हेर त, Introducing Rina, Monica said, Monica said, Monica, यो मोनिका भयो, मोनिका चाहिँ फिमेल हो, फिमेललाई केमा राख्ने रे? सर्कलमा है। यो मोनिका फिमेल भयो। ल, अब Monica said she is the only daughter of, she is the only daughter of my father's only daughter, my father's only daughter. मोनिकाको फादर्सको डटर बनाउँ त, यो मोनिका भयो, मोनिकाको फादर चाहिँ यहाँ माथि। अब मोनिकाको फादर्सको my father's only daughter, my father's only daughter. अब मोनिकाको फादरको ओन्ली डटर के भयो? मोनिका आफै। अब मोनिकाको छोरी, she is the only daughter, यहाँ हेर त, only daughter of my father's only daughter. यो मोनिकाको चाहिँ, मोनिकाको त फादरको ओन्ली डटर त यो भयो। अब यसको ओन्ली डटर, अब यसको ओन्ली डटर भएपछि यहाँ भयो, यो चाहिँ को हो रे? यो रिना। भने पछाडि how is Monica related to Rina? Monica चाहिँ के हो? मोनिका चाहिँ के भयो? माथिको मदर भयो है, भयो कि नै? ट्रेङ्गलमा भएको भए फादर हुन्थ्यो, सर्कलमा छ र माथि छ भनेपछि मदर, अप्सन नम्बर सी। ल 4 नम्बर हेर त, Pointing to a man, woman said, pointing to a man, यो वुमन छ, यो वुमन हो, वुमनलाई केमा राख्ने रे? सर्कलमा है। Pointing to a man, woman said, यो वुमन हो, कसले पोइन्ट गरिरहेको छ? म्यानलाई। अब his mother is the only daughter of my mother's, my mother's, पहिला त्यसको मदर बनाउँ त, वुमनको मदर, वुमनको मदर चाहिँ कहाँ बनाउने रे? माथि। ट्रेङ्गलमा कि सर्कलमा? सर्कलमा, किनभने फिमेल हो। My mother's only daughter, my mother's only daughter चाहिँ त्यो वुमन आफै भयो, हो कि नै? अब his mother is the only daughter of my mother, के भयो अरे? ओन्ली डटरको मदर, ओन्ली डटरको मदर चाहिँ के? यहाँ हेर त, his mother, यो मान्छेको मदर, मान्छेको त्यो फोटोग्राफको पोइन्टिङ टु म्यानको त्यसको मदर बनाउँ त, यो म्यान भयो, यसको मदर चाहिँ माथि। अब his mother is the only daughter, त्यसको मदर चाहिँ ओन्ली कसको छोरी छ अरे? His mother is the only daughter of my mother भनेपछि यो वुमन भयो, वुमनको मदर चाहिँ यो माथि, वुमनको मदर चाहिँ माथि। His the only daughter, only daughter भनेपछि त्यो वुमन आफैलाई भनेछ। अब how is the woman related to the man, यो वुमन चाहिँ म्यानसँग कसरी रिलेटेड छ? यो माथि हो भनेपछि के भयो अरे? फादर कि मदर हुनु पर्यो, सर्कलमा छ, सर्कलमा भएपछि मदर के हुन्छ? मदर। सकिन्छ है। सरी है, एकचोटि अझ गरिदिउँ। यहाँ हेर त, उल्टो जाने हो, उल्टो हेर त, उल्टो कसरी जाने? पहिला pointing to a man, woman said, यो म्यान भयो, यहाँ चाहिँ वुमन भयो, यो चाहिँ यसलाई पोइन्ट गरेर के भनिरहेछ भने his mother. अब यो म्यान बनाउँ त, यहाँबाट पनि हामी जान सक्छौँ, यो म्यान भयो, अब यसको मदर चाहिँ माथि भयो, his mother. अब his mother is the only daughter of my mother भनेपछि his mother is the only daughter of my mothers, त्यसको आमा चाहिँ के हुन्छ अरे? His daughter is the only daughter of my mothers, त्यो वुमनको ओन्ली डटर्स, त्यसको आफ्नो त्यो यसको यहाँ यो वुमनको मदरको एक्ली छोरी छिन्, वुमनको मदरको एक्ली छोरी छिन्। एक्ली छोरी भनेपछि यहाँ त एउटै छोरी हुनु पर्यो, हामीले त्यहाँ दुइटै बनाइदियो होइन, भनेपछि यो छोरी हुँदैन, त्यो वुमन आफैलाई डिनोट गरेको छ। अब त्यो वुमन र मदरको के रिलेसन हुन्छ? सन र मदर है, भनेपछि वुमन के भयो अरे? मदर।
5 नम्बरमा हेर त, if X is the brother of the son of Y son, how is X related to Y? If X is the, X के हो? X is the brother of son of Y son. X is the brother of, पहिला वाइको सन बनाऊ त, यो वाइ भयो होइन, वाइको सन, सन चाहिँ त्यो यस्तो हुन्छ है, Y son. X is the brother of the son of Y son, वाइको सनको सन, यसको फेरि सन, यसको फेरि सन तल हुन्छ। अब यसको ब्रदर, ब्रदर चाहिँ यो भयो है, यो चाहिँ कुन एक्स हो। अब how is X related to Y, how is X related to Y, X र वाइको के भयो सम्बन्ध हेर त, एक्स र वाइको यो चाहिँ फादर, यो चाहिँ ग्रान्ड फादर या ग्रान्ड मदर हुनसक्छ। वाइको केही जेन्डर तोकेको छ छैन भने यो चाहिँ के हुन्छ रे, वाइ चाहिँ ग्रान्ड फादर र ग्रान्ड, वाइ चाहिँ ग्रान्ड फादर या ग्रान्ड मदर हुनसक्छ भने एक्स चाहिँ के हुनसक्छ रे, एक्सको त हामीलाई त्यसको जेन्डर तोकेको छ सन भनेर, भनेपछि एक्स चाहिँ के भयो रे, ग्रान्ड सन। 6 नम्बरमा हेर त, pointing towards Rita, pointing towards Rita Nikhil said, यो रिता भयो, यो निखिल। अब निखिल सेड, निखिल चाहिँ आफ्नो बारेमा, I am the only son of her mother's son. Her mother son भनेपछि रिताको मदर, रिताको मदरको सन, रिताको मदर बनाऊ त, यो रिता भयो, यसको मदर बनाऊ त, मदर चाहिँ माथि भयो है। हर मदर सन, मदरको सन, मदरको सन चाहिँ तल। अब I am the only son of her mother son, her मदरको एउटै मात्र छोरी चाहिँ कुन छोरा चाहिँ को हो रे, निखिल। अब यसमा हेर त, how is Rita related to Nikhil, Rita र निखिल के हुन्छ, रिता र निखिल, रिता र निखिलको यसको चाहिँ रिलेसन के हुनु, रिता र निखिलको हेर त, निखिलको त यो फादर भयो, यो फादर भयो, यो चाहिँ के हो, यो मदर चाहिँ होइन। किन मदर होइन, प्लस हुँदा नि, बिचमा प्लस हुँदा नि मदर हो, प्लस त छैन भनेपछि के हो रे, प्लस त छैन भनेपछि कुन हो? How is Rita related to Nikhil, Rita र निखिलसँग के रिलेसन छ, प्लस छैन भने यो आन्ट हुनु पर्यो है। मदर के अरे, मदर जस्तै सामानको कुन हुनुपर्छ, मदर जस्तै आन्ट होइन, निस त हुनै सक्दैन, कजिन हुन सक्दैन, मदर छैन किनभने यो र यसको बिहे भएको छैन, भाइ र बहिनी हो भनेपछि आन्ट। ल आज चाहिँ हामी यति गरौँ है, मुख दुखिसक्यो। 6 नम्बरसम्म बुझेको छैन भने एकचोटि यसलाई रिपिट गरेर हेर्ने है, कहाँ बुझेको छैन एकचोटि कमेन्ट पनि गर, अनि त्यहाँदेखि म बुझाइदिन्छु। ल।